नमस्ते, आज हामी ‘जेरी अन टप'को टिजर रिलिज कार्यक्रममा छौँ। ‘जेरी अन टप'को हामी स्क्वायर मल सामाखुसीमा छौँ र आज विशेष गरी हामी यो ‘जेरी अन टप'को टिजर रिलिजमा को को कलाकार आउनुहुन्छ र कस्तो खालको टिजर रिलिज हुन्छ त्यो विषयमा कुराकानी गर्नेछौँ। र हामी यहाँ देख्न सक्छौँ शिवु मेरो प्यारो भाइ, र त्यसै गरी हामी यहाँ थुप्रै देख्न सक्छौँ पत्रकार साथीहरूको बाक्लो उपस्थिति छ, चलचित्र कर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको छ। र टिजर रिलिज कार्यक्रममा टिजर कस्तो लाग्यो र फिल्म कस्तो बन्दैछ भन्ने कुराको हामी विस्तृत जानकारीहरू दिनेछौँ र कलाकारहरूको आफ्नो प्रतिक्रियाहरू पनि समेट्नेछौँ र राख्नेछौँ। हेर्दै गर्नुहोला इन्टरटेनमेन्ट टिभी है।
यताबाट।
यताबाट।
गीत बन्द गर्नु न प्लिज।
बाट अरू कोही हुनुहुन्छ भने अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र डिजिटल पार्टनरमा बुढा सुब्बा म्युजिकबाट।
कहाँबाट सुरु गरेँ? सबभन्दा पहिला त तपाईँहरूलाई
माइक नजिक गरेर बोल्नु दाइ।
कान समातेरै सरी भन्छु। अब यो कतिपय कुराहरू हाम्रो हातमा हुँदैन रहेछ। हामीले धेरै दिनदेखि, अब म त यो फिल्ममा लागेको 4 वर्ष भयो। 4 वर्षदेखि आजको यात्रासम्म आइपुग्दाखेरि अब म कति थकित छु होला, अब तपाईँहरू आफै बुझ्नुहुन्छ। म यो आजको तपाईँहरूलाई यो अलिक हाम्रो प्रोग्राम निर्धारित समयमा सुरु हुन सकेन, यो डिलेको लागि तपाईँहरूसँग म धेरै धेरै माफी माग्न चाहन्छु। अब मेरो माफीले त तपाईँहरूले जे अहिले यत्रो समय गुमाउनु भयो त्यो फिर्ता हुँदैन होला। त्यही पनि म आशा के गर्छु भने टेक्निकल पार्टहरू चाहिँ हाम्रो हातमा हुँदैन रहेछ।
उपस्थित सम्पूर्ण आदरणीयहरूमा म लक्की नै छु, यति राम्रो प्रोजेक्टमा इन्भल्भ हुनु पाएँ। मलाई मन परेको निर्देशक फर्की फर्कीबाट मलाई पनि म आफू कलाकार हो कि जस्तो लागेको फर्की फर्की हेरेर पनि हो र यसमा पनि मलाई मिठो रोल दिनुभएको छ र सरोज न्यौपानेज्यूप्रति पनि हार्दिक आभार छ र जुन किसिमको वातावरणमा काम गर्ने मौका पाएँ त्यसको लागि सम्पूर्ण टिम, सम्पूर्ण मेरा कलाकार भाइ बहिनीहरू, आदरणीय भुवन दाई, केदारजी, अनमोल भाइ, जसिता र हाम्रो सिनेमाटोग्राफर एकदम दुलीप भाइ, सबैलाई एकदम धन्यवाद भन्न चाहन्छु र सिनेमाको एकदमै राम्रो चाहिँ भविष्य देखेको छु र चलचित्रले पक्कै पनि एउटा राम्रो बजार पाउँछ भन्ने आशा गरेको छु। Wish you all the best. सबैलाई तिजको शुभकामना।
सम्पूर्ण टिमको तर्फबाट चाहिँ म पनि हजुरहरूलाई सरी भन्न चाहन्छु। तोकिएको समयभन्दा धेरै नै लेट भइसकेको छ। मेरो अनुभव भन्नुपर्दा, सुनेन हो? ओके, मेरो अनुभव भन्नुपर्दा सुयोगजीले मलाई फर्की फर्कीमा पनि भन्नुभएको थियो, तर त्यति बेला मेरो फिल्म गर्ने त्यति सोच नभएको भएर त्यो प्रोजेक्ट गर्न पाइनँ। तर प्रिमियरमा गएर काम हेरिसकेपछि, फिल्म हेरिसकेपछि मलाई पनि मैले फिल्म गर्नुपर्ने है, गर्नुपर्छ भन्ने पनि सोच आएको मान्छे हो म। सो यो प्रोजेक्टमा सुयोगजीसँग जोडिन पाएँ र म आफूलाई एकदमै लकी महसुस किन गरिरहेको छु भन्दा मैले धेरै ढिला चलचित्रको यो यात्रा सुरु गरे तापनि मैले एकदमै दिग्गज कलाकारहरूसँग काम गर्ने मौका पाइरहेको छु। राम्रो टिम, राम्रो ब्यानर, होइन, एकदमै लकी महसुस गर्छु। सायद यति लकी धेरै कम नै मान्छे हुनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि म यो इन्डस्ट्रीमा आउँदा हजुरहरूले मलाई स्वीकार्नु भएको यो माया र मैले काम गर्दै जाँदा मलाई आएको अफरहरूमा यो ‘जेरी अन टप’ पनि मेरो लाइफको एकदमै मोस्ट मेमोरेबल हुन्छ भन्ने आशा छ र फिल्मले एकदमै राम्रो मार्केट लिन्छ भन्ने आशा छ र हामी सम्पूर्ण टिमले धेरै मेहनत गरेका छौँ। एक वर्ष भयो यसमा जोडिएको र हामी सम्पूर्णलाई नै, हामी टिमलाई नै बेस्ट अफ लक भन्न चाहन्छु, किन भन्दाखेरि असोज 31 गतेको लागि हामी हजुरहरूभन्दा धेरै नै एक्साइटेड छौँ। Thank you so much सुयोगजी, thank you so much Bhuwan दाई, निर्मल दाई, हाम्रो के
नमस्कार छ सबैजनालाई। विशेष गरी यो चलचित्र ‘जेरी अन टप’ चाहिँ उहाँहरूले भन्नुभएकै कुरा दोहोऱ्याउने हो। त्यसमध्ये अलिकति फरक चाहिँ के छ भने यो बनाउनलाई चाहिँ यो सगरमाथा चढ्न जत्तिकै गाह्रो भएको छ। लगभग एक वर्षमा एउटा समस्या आउँछ, अगाडि बढ्दैछौँ, भिड्दैछौँ, फेरि अर्को समस्या आउँछ, गर्दै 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 यति राम्रो निस्क्यो। फेरि उहाँहरूको इनर्जीको कारणले यो चिज चाहिँ फेरि हामीलाई कहिल्यै पनि ओहो यो टाइम लाग्यो भन्ने महसुसै नभइकन काम गर्दा गर्दा अहिले हामीले हेऱ्यौँ टिजर यति राम्रो, यो नेपाली चलचित्र यति राम्रो पनि बन्दो रहेछ नि त, होइन? होइन, कस्तो मजाको, एकदम हलिउड क्वालिटी लागिरहेको छ मलाई अघि हेर्दाखेरि चाहिँ, साँच्चीकै मैले भनेको यसमा होइन, एकदमै मलाई एकदम खुसी लाग्यो अघि हेर्दाखेरि। यसमा यो चलचित्र यहाँसम्म आउनुमा, नथाक्नुमा यसको प्रड्युसरहरू सरोज नेउपाने सर लगायत पछाडि अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबै, निर्देशकज्यू सुयोग गुरुङ हुनुहुन्छ। अब जे केही प्रब्लम हुँदा पनि हाँसिरहने क्या, नयाँ इनर्जी लिएर आइराख्ने एकदम है। म छक्कै पर्छु ल। अब अस्ति पनि सुटिङ भइरहेको थियो, फर्स्ट डे सुटिङ गरे जस्तो ट्याक्क पारेर यस्तो गरेर ट्याक्क खिच्ने भनेर एकदमै त्यो फुर्तीका साथ होइन। खालि उहाँलाई के एउटा उहाँको आत्मविश्वास के भन्दाखेरि जति खिचिन्छ त्यो चाहिँ राम्रो चाहियो बस। यसै यति एउटा आत्मविश्वासले हामी अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ। आदरणीय भुवन दाई, अब धेरै नै बुढो बनाए दाइ हजुरलाई 40 वर्ष के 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 भनेर होइन दाइ, सधैँ यो सधैँ इनर्जी, सधैँ फुर्तिलो होइन। नेपाली चलचित्र क्षेत्रको लागि त्यति धेरैवटा चलचित्र आफूले पनि बनाएर लगानी गर्नु आफैमा एउटा रिस्क, एकदम रिस्क भएको पेसा हो यो। त्यसमा लगानी गरेर नेपाली चलचित्र क्षेत्रलाई यति धेरै योगदान दिनुभएको छ निर्मल दाई होइन। त्यसै गरी उहाँ हुनुहुन्छ छुट्टै ख्याति पहिले नै कमाइसक्नु भएको, मिस नेपाल भएर फेरि यतापट्टि पनि उहाँको फेरि खत्रै छ। अभिनय आएपछि हेरिहाल्छ उहाँले कस्तो राम्रो गर्नुहुन्छ, त्यसैले उहाँ व्यस्त पनि हुनुहुन्छ। यतापट्टि जसिता भान्जी, आँचल भान्जी, अनमोल भान्जा, उहाँहरूसँग विशेष गरी एकदमै मलाई जहिले पनि नयाँ कुरा सिक्न रहर लाग्ने भएको कारणले गर्दा उहाँहरूसँग मलाई काम गर्न एकदम रहर थियो। त्यो गर्ने अवसर यसमा मिलेको छ मलाई। नयाँ पुस्ताबाट नयाँ कुरा सिक्न पाइन्छ नि त भन्ने हिसाबले साँच्चीकै पनि यसमा नयाँपन, नयाँ तरिका देख्न पाइन्छ। मैले कसैको नाम छुटाएँ यदि भने म माफी चाहन्छु। सम्पूर्ण मिडियाकर्मी लगायत सबैलाई धन्यवाद। अलि लामो बोलेँ।
छेउमा यति राम्रो ह्यान्डसम, कहिले पनि त्यो हुन्छ नि उहाँको त्यो अनुहारमा को ताजगी कहिले पनि नघट्ने, सदाबहार उस्तै देखिरहने। मैले जहिलेदेखि भुवन केसीलाई देख्दै आएको छु प्रत्यक्ष, आजसम्म पनि त्यस्तै पाइरहेको छु, सायद हामी सबैलाई त्यही लागिरहेको छ। र यो पटक स्क्रिनमा यति राम्रो देखिएको छ जेरी अन टपको, अनमोल र भुवन दाईको दाँच्ने हो भनेदेखि अझ राम्रो सायद भुवन दाईलाई देखायो होला है। सो आफू पनि केही भन्नुहुन्छ। सो अहिले पनि म अभिनेता भुवन केसीज्यूलाई आफ्नो अनुभव सुनाइदिनको लागि म अनुरोध गर्छु जेरी अन टपसँग रहेर।
यो बिच बिचमा भन्ने के?
Thank you, thank you Sachit. Nepali चलचित्रलाई माया गर्ने अग्रज चलचित्रसँग सम्बन्धित सबै सम्मानित व्यक्तित्वहरू, हाम्रो चलचित्र जेरीलाई माया गरेर जेरीलाई सपोर्ट गरिदिनलाई यतिका धेर अबेरसम्म पनि कुरेर हामीलाई सपोर्ट गर्न आइदिनु भएको सम्पूर्ण पत्रकार भाइ बहिनीहरू, जेरीको सबै टिम, सबैलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। ढिला हुन गएकोमा हामी सबै टिमको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। खास गरिकन जेरी अन टपको विषयमा मैले भन्नुपर्दा यो फिल्ममा खेल्ने अवसर मलाई पनि जेरी अन टपको एउटा पार्ट, एउटा हिस्सा हुने अवसर दिनु भएकोमा सम्पूर्ण जेरीका सबै प्रड्युसर साथीहरू र खास गरिकन मेरो प्यारो भाइ सरोज न्यौपानेलाई म हृदयबाट thank you भन्न चाहन्छु। उहाँले दाइ तपाईँले यो फिल्ममा हामीलाई, हाम्रो फिल्ममा तपाईँले एउटा अभिनय गर्नुपर्छ भनेर मलाई सम्झिनु भएकोमा म आभारी छु। र जेरीको सबै टिम कलाकार साथीहरूसँग जो आँचल, अनमोल, जसिता, मिस नेपाल उषा, यसै गरी मैले सधैँ माया गर्ने र अहिले नेपाली चलचित्रलाई आफ्नो काँधमा बोकेर हिँडिराख्नु भएको मेरो भाइ केदार घिमिरे, डाइरेक्टर सुयोग गुरुङलाई म बिर्सिन सक्दिनँ। यसै गरी यहाँबाट मैले भन्नुपर्दा जेरी अन टप सफल गर्नुलाई अझ धेरै हात, धेरै मेहनत गरिदिनु हुने सम्पूर्ण टेक्निकल टिमको लगायतै मेरो भाइ सिनेमाटोग्राफर दिलीप भाइलाई म यहाँबाट सम्झिन चाहेँ। दिलीपजी चाहिँ एक्चुअली उहाँ इन्डियामा बस्ने नेपाली भाषी भाइ हुनुहुन्छ, तर नेपाली चलचित्रलाई असाध्यै माया गरेर आफ्नो सक्दो सबै उताको सिनेमाहरूलाई थाँती राख्दै नेपाली सिनेमामा मैले आएर हामीलाई सपोर्ट गर्न आउनुभएकोमा म उहाँहरूप्रति आभारी छु र उहाँको मिसेस पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। अब जेरी अन टपको बारेमा थोरै भन्नुपर्दा यो सिनेमा मैले जहाँसम्म बुझेअनुसारको अनि एडभेन्चर लभ स्टोरी बनिएको छ। यसमा त्रिकोणात्मक लभ स्टोरीको साथसाथै जेरी अन टप टाइटलले नै यसको विषयवस्तुलाई छर्लङ्ग पार्छ। बाँकी त तपाईँहरूले हेरेर हामीलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने विश्वास लिँदै all the best and good luck भन्न चाहन्छु।
सबैजनालाई नमस्ते। अलिकति नर्भस छु म, नर्मली नर्भस हुने खालको मान्छे त होइन, तर I don't know, यो यस्तो इम्पोर्टेन्ट, यस्तो स्पेसल डेहरूमा चाहिँ म अलिकति बढी नै नर्भस हुन्छु। Besides that, thank you so much for being here with us today. आज टिजर फाइनली हाम्रो रिलिज भयो र हजुरहरूले पनि अभियसली हेर्न पाउनुभयो। It's been a very fruitful journey, especially for me because of the character that I have played, Pema Ongmo Sherpa. I think she will always be very close to me and my heart. I think as an actor, Pema जस्तो क्यारेक्टर गर्न पाउनु भनेको I think हरेक एक्टरको एउटा ड्रिम क्यारेक्टर हो जस्तो लाग्छ होइन। And I would like to take an opportunity and say thank you to my entire cast and crew of Jerry on Top. I think we've all been through lots of ups and downs, and it's been a very difficult journey, but we made it happen. And it would be not possible without you guys. So thank you so much, and I hope you love the teaser. Thank you.
सबैजनालाई thank you so much, हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी। र तपाईँले आज टिजर हेर्नुभयो, फाइनली आफ्टर यत्रो वर्ष हामीले नि, यत्रो त नभनौँ तर 1 इयर हामीले कुरेमा मलाई धेरै लागेको छ, किनभने कति वेटिङमा थियो, कस्तो होला के होला भन्ने। सो आज बल्ल हेर्न पाएको छु। यो सानो ग्लिम्स मात्र हो भन्न चाहन्छु टिजर चाहिँ, किनभने जेरी अन टपमा अझ कति कुराहरू छ यहाँहरू समक्ष यहाँहरूलाई देखाउन मन लागेको। सो I hope यहाँहरूले हाम्रो यो जेरी अन टपको जर्नीलाई चाहिँ सपोर्ट दिनुहुन्छ, त्यही नै अपेक्षा लिएको छु। अनि thank you Saroj दाई, सुयोग दाई, यति beautiful team, I am very grateful यो टिमको लागि चाहिँ श्रेया भन्ने क्यारेक्टर गर्नु पाएँ र यहाँहरूले मलाई सम्झिनु भएकोमा चाहिँ म एकदमै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। यति राम्रो टिम, my beautiful को एक्टर्स जसिता, अनमोल अनि हाम्रो मामा माग्ने राजा, यहीँबाट बधाई फेरि तपाईँलाई फिल्मको। अनि सुपरस्टार भुवन सरसँग पनि पर्दा सेयर गर्न पाएँ। निर्मल दा यहीँबाट सम्झेँ मैले, उषा दी, सम्पूर्ण कतिजना हुनुहुन्छ नाम लिनुपर्ने, तर अहिले झट्ट मलाई यहाँ जतिजनाको फेस देखेँ मैले त्यतिजना मात्रै याद आयो। तर बिहाइन्ड the scene रहेर पनि जेरी अन टप चाहिँ मलाई टिमवर्क हो जस्तो लाग्छ, because यो चाहिँ एक दुईजनाले गरेर सम्भव हुँदैन थियो। सो त्यही भएर नै टाइम लाग्यो र राम्रो चिजलाई चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्यो। सो बिहाइन्ड the सिनको सम्पूर्ण टेक्निसियन्स अनि हाम्रो सिनेमेटोग्राफर दुलीप दाई सम्झिन चाहेँ। त्यही नै हो, यहाँले माया साथ कन्टिन्यू दिनुहुन्छ हामीलाई, मलाई, मेरो टिमलाई, जेरी अन टपलाई भन्ने आशा लिएको छु। Thank you.
हुनुभएको सबै मिडिया, जर्नलिस्ट, प्रेसका दाई, दिदी, भाइ, बहिनी, अङ्कल, आन्टी सबैजनालाई नमस्कार। हजुर, क्षमा, हजुर सबैलाई क्षमा पनि मागेँ फर बिङ लेट। हुन त म त लेट भएको थिइनँ, म त टाइममै आएको थिएँ, तर प्राविधिक कारणले चाहिँ लेट हुन पुग्यो प्रोग्राम। बाँकी जेरी अन टपको कुरा गर्न पर्दाखेरि जेरी मेरो लागि एउटा सपना थियो जुन मैले 3 वर्ष अगाडि देखेको थिएँ, म लगायत मेरो टिमले। र त्यो सपना अहिले तपाईँहरू सबैजनाको सामु मैले बाँड्न पाउँदाखेरि, तपाईँहरूलाई देखाउन पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी फिल गर्छु।
सायद संसारमा एकदमै कम मान्छे हुन्छ होला जसले आफ्नो सपना सबैको सामु बाँड्न सक्छ। यो सपना किन हो भन्दाखेरि यो स्क्रिप्ट वाइज पनि हामीले लगभग काम गरेको 3 इयर्स भइसकेको छ र एक वर्षदेखि निरन्तर हामी काम गरिरहेका छौँ। जाडो महिनामा एभरेस्ट बेस क्याम्पदेखि लिएर गर्मीमा हामी जयपुरसम्म पुगेको छौँ। सो यो हजुर सबैले टिजर त हेरिहाल्नुभयो, सबै दर्शकमाझ पुऱ्याइदिनु होला र एकचोटि फेरि घर गएर टिजर हेर्नु होला, तर यसपालि अझ खुला मन र अझ एउटा बच्चालाई अँगाला मारे जसरी माया गरेर हेरिदिनु होला, किनभने यही टिजर पनि रिसको भावमा हेर्नु र मायाको भावमा हेर्दाखेरि धेरै फरक पर्छ। र बाँकी यो क्रिएटिभ प्रोसेसमा चाहिँ मैले धन्यवाद भन्नै पर्ने हाम्रो सुयोग दाई, सुयोग गुरुङलाई हो, जसले चाहिँ यो केपेबल बनाउनु भयो, यो मुभीलाई यति राम्रो ग्राफमा देखाइदिनु भयो। त्यो पनि I'm sure he hasn't slept, हिजोदेखि सुत्नु भएको छैन, आज घर गएर बल्ल सुत्नुहुन्छ होला। र हाम्रो प्रड्युसर साहब सरोजजीलाई, जसले चाहिँ आजको दिनसम्म पनि एउटा सिन पनि विदाउट कम्प्रोमाइज खिचिराख्नु भएको छ। अझ पनि हाम्रो सुट बाँकी नै छ, एउटा गीतको बाँकी नै छ, लगभग सकिन लागिसकेको छ। आशा छ तपाईँहरू सबैलाई मन पर्यो। And I'd like to thank the entire team and crew of Jerry on Top, Dulip Dai for his brilliance, excellency, होइन, उहाँको आँखा, उहाँको लेन्सको अन्डरमा म क्याप्चर हुन पाएँ। अनि मेरो जति पनि कास्टहरू छ, माग्ने दाई, उहाँ मेरो मामाको रोल हुँदाहुँदै फिल्मबाट अब रियलमै मामा हुन लाग्नु भइसकेको छ। र ड्याडसँग पहिलोचोटि त होइन, तर यसरी फिल्ममा एज अ क्यारेक्टर यत्रो वर्षपछि हामीले फाइनली ड्याडसँग काम गर्न पाएँ। सो एउटा रगत मात्रै होइन, एउटा स्क्रिन सेयर गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेर धेरैचोटि त गाह्रो पनि भयो उहाँको लेभलसम्म पुग्नलाई। अनि त्यसपछि आएर बाँकी सबै एक्टर्सहरू, जसिता, आँचल, thank you for being so cooperative with me. तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला। अनि त्यसपछि हाम्रो निर्मल दाई, I think you are my lucky charm. सदैव तपाईँसँग जोडेको फिल्म जहिले पनि राम्रै भएको छ। हाम्रो उषाजी एज my मम, होइन, such a beautiful gorgeous mom, I'm so lucky to have you. So यही भन्दै thank you so much. I hope you all enjoy the teaser. र once again sorry for the delay and आज दर खाने दिन, so yeah let's enjoy Dar and Teej, होइन, रमाइलो गरौँ, सबै सेयर गरिदिनु होला। र फेरि वान्स अगेन भन्न चाहन्छु, एकदम मायाको भावले फेरि घर गएर टिजर हेरिदिनु होला। Thank you.
त्यति बेला चाहिँ नि मलाई लाग्थ्यो कि नेपाली सिनेमा इन्डस्ट्रीलाई हामी सबजना मिलेर कसरी अगाडि बढाउन सकिन्छ, मिलिजुली गरेर, हातमाइलो गरेर भन्ने फिलिङ्सले मैले अगाडि बढ्थेँ। त्यो बिचमा मैले इन्टरनेसनल फिल्म, पाकिस्तानी फिल्महरू पनि कोलाबोरेसनको गर्ने मौका पाएँ। र जब म पाकिस्तान, बङ्गलादेश या श्रीलङ्कामा अभिनय गर्ने एज एन एक्टर नेपालको रिप्रेजेन्ट गरेर म जाने मौका पाएर जब म गएँ, त्यति बेला चाहिँ मलाई के फिल हुन्थ्यो भने, ओहो, म त नेपालको रिप्रेजेन्ट गरेर आएको कलाकार हो, मैले चाहिँ यहाँ हार्नु हुँदैन, यो चाहिँ मैले जसरी भए पनि I have to prove भनेर मैले एकदमै उनीहरूसँग कडा प्रतिस्पर्धा गरेर इज्जत राख्नुपर्छ भन्ने म अलिकति त्यसरी कन्सियस हुन्थेँ। र अहिले चाहिँ अनमोलसँग काम गर्दा, अब अनमोलसँग काम गर्दा चाहिँ मलाई अहिले के फिल भइरहेछ भनेदेखि, not only अनमोल, नयाँ प्रतिभाहरू जस्तै आँचल, जसिता, केदारजी त अब केदारजीसित त मैले धेरै पनि पहिला पनि काम गरिसकेको छु र नयाँ प्रतिभाहरूसँग पनि मैले उहाँहरूको नयाँ नयाँ केही चिजहरू सिक्ने धेरै मौका पाएँ। अहिले धेरै ट्यालेन्टेड कलाकारहरू आइसक्नु भएको छ। अब यी नयाँ कलाकारहरूले चाहिँ नि हाम्रो सिनेमा अब यस्तो यस्तो मोडमा आएको छ हाम्रो नेपाली सिनेमा। अब हामीले नेपालमा मात्र होइन, इन्टरनेसनल लेभलमा गएर पनि हामीले प्रतिस्पर्धा गर्नुपर्छ भने अबका दिनहरूमा यी नयाँ भाइ बहिनीहरू, यी नयाँ भाइ भतिजहरू, नयाँ स्टारहरूले इन्टरनेसनल लेभलमा रिप्रेजेन्ट गर्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अनमोलको विषयमा मैले काम गर्दा चाहिँ नि जहिले पनि इन्टरनेसनल फिल्ममा खेल्दा चाहिँ नि यिनीहरूलाई जित्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो, तर यो फिल्ममा खेल्दा चाहिँ नि मैले साँच्ची नभनाटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भने हिसाबले that's what as a father thoughts एउटा मेरो त्यो थियो।
अनमोलजी हराउन रेडी हो?
बिचरा अनमोलजी भावुक भइसक्नु भयो।
बुवालाई हराउन रेडी हो?
म सायद उहाँको जति जे कन्ट्रिब्युसन छ त्यसको वरिपरि पनि छुइनँ हराउनलाई, इन्डस्ट्रीमा जे कन्ट्रिब्युसन छ।
ओके, आँचलजीलाई जाउँ न त यताबाट। आँचलजीलाई डर थियो होला पहिला, अनमोल र जसिता फर्की फर्कीमा केमिस्ट्री भइसक्यो, हिट भइसक्यो जोडी, अब म त्यहाँ जाँदैछु भन्ने थियो होला।
हजुर, डर भन्दा पनि अफकोर्स उहाँहरू दुईजनाले पहिले काम गरिसक्नु भएको थियो, सो ब्युटिफुल देखिनुहुन्छ एकअर्कासँग, सो त्यो भएर चाहिँ डर थियो। यदि नसुहाएको जोडी भएको भए चाहिँ मलाई त्यति डर लाग्दैन थियो, तर सुहाउनुहुन्छ एकअर्का एकअर्कासँग, सो त्यो भएर चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ जेरीसँग कस्तो देखिन्छ भन्ने चाहिँ अलिकति मलाई क्वेसन मार्क चाहिँ त्यहाँ थियो। तर वन्डरफुल टिमले गर्दा चाहिँ I think क्यामेराको लेन्सले, डिरेक्सनको एक्सनले, डिरेक्टरको एक्सनले र प्रड्युसरले हल्का राम्रो देखाइदिनु भएको कारणले, माहौल बनाइदिनु भएको कारणले, अनि जेरीले त अघि भनिसक्यो रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
ओके,
कतिको मनमा चाहिँ थियो भएको त्यतिखेर?
यस्तो कम्पिटिसन त अफकोर्स हुन्छ, हेर्नुहोस् हेल्दी कम्पिटिसन, म यसमा ढाँट्दिनँ होइन। जस्तो मैले श्रेया भन्ने क्यारेक्टर ब्युटिफुल देख्नुपर्छ, श्रेयाले राम्रो गर्नुपर्छ, जेरी अन टप रिलिज हुँदाखेरि चाहिँ श्रेया भन्ने क्यारेक्टर चाहिँ श्रेया देखिनुपर्छ जस्तो उहाँहरूले भिजनाइज गर्नुभएको थियो, त्यो चाहिँ राम्रो देखिनुपर्छ भन्ने चाहिँ थियो। तर पेमासँग चाहिँ मेरो कम्पिटिसन नभएको भएर चलचित्रभित्र छैन र बाहिर जसिता र आँचलको कम्पिटिसन नभएको भएर त्यो बाहिर पनि छैन। Thank you.
अनमोलजी, रोमान्टिक क्विन चाहिँ को हुनुहुँदो रहेछ, जसिताजी कि आँचलजी? जेरी जस्तो स्विट भनौँ न। जेरी जस्तो स्विट।
अब जेरीको लाइफमा चाहिँ को रोमान्टिक क्विन भन्ने चाहिँ कुरा हो, मेरो लाइफमा त त्यस्तो छैन। अब जेरीको लाइफमा को रोमान्टिक क्विन हो भन्नलाई चाहिँ तपाईँले फिल्मै हेर्नुपर्छ।
तपाईँको लाइफमा चाहिँ अहिलेसम्म कोही हुनुहुन्न?
तपाईँको लाइफमा आयो भन्दैमा मेरोमा पनि आउनुपर्छ।
गीत हो नि त। तर 10 करोड माथिको आँकडा अहिले बजारले खोजिरहेको छ क्या अनमोल केसी। अस्ति टप 25मा किन अनमोल केसीको फिल्म परेन भन्ने चर्चा पनि व्यापक भयो मिडियामा, सोसियल मिडियामा, मेगा स्टारको भन्ने एउटा चर्चा भयो। तपाईँलाई त्यो 10 करोडभन्दा माथि कमाउन कतिको रहर छ? अनि अहिलेसम्म चाहिँ तपाईँको त्यस्तो फिल्म नआएको हो कि तपाईँको अडियन्स त्यति माथि हो कि के हो, अलिकति यो क्लियर पार्नु।
अब बिजनेसको कुरा चाहिँ खासै मेरो लागि चाहिँ भनौँ न एज एन एक्टर मैले गर्ने भनेको आफ्नो कर्म हो, म फलको त्यति आश गर्दिनँ। तर अब यो मार्केटमा एउटा बिजनेस पनि एउटा ठुलो एस्पेक्ट, एउटा क्यालकुलेसन भइरहेको हुन्छ फिल्मको, प्रतिस्पर्धा चाहिँ बिजनेसको वाइज पनि गरिरहेको हुन्छ। तर त्यसमा चाहिँ म त्यही भन्छु कि अब सायद अब अहिलेसम्म मेरो नदेखेको हो भने त्यो नदेखेकै हो, कुनै दिन देख्ला, त्यो दिन सायद सेलिब्रेट गरौँला। नदेखेको चिज त सायद नभएरै नदेखेको होला, वा कि त त्यसमा म केही पनि बोल्न चाहिनँ। बाँकी म यही भन्न चाहन्छु, भनौँ न म चाहिँ पर्सनली कुनै फलको पछि चाहिँ म दौडिँदैन, म आफ्नो कर्म गर्छु, आफ्नो फुल्ली आफ्नो भनौँ न आफ्नो पोटेन्सियल्सहरू देखाउन प्रयास गर्छु। र यो चाहिँ फिल्म मेकिङ भन्ने चिज चाहिँ एउटा एक्टर्स पर्सपेक्टिभबाट मात्रै भन्दा पनि त्यो चाहिँ सबै टिम नै जोडेर चाहिँ बल्ल बन्ने चिज रहेछ भन्ने चिजमा पनि म आजकल बुझ्दै गइरहेको छु। सो मैले मात्रै होइन, मलाई चाहिँ त्यो उचाइमा पुगाउनलाई चाहिँ म सँगसँगै सबै टिम पनि हुन जरुरी छ जस्तो लाग्छ मलाई।
त्यो दबाब छ तपाईँलाई अहिले दिमागमा, मैले 10 प्लस व्यापार गर्नुपर्छ भन्ने, अब जेरीबाट त गर्नुपर्ने होला।
छैन, यत्रो 12 वर्षसम्म अडियन्सले माया दिइराख्नु भएको छ होइन, 12 year it's running. So बिजनेसभन्दा पनि यो 12 वर्षसम्मको निरन्तरता, यो माया नै मेरो लागि अचिभमेन्ट हो।
त जसिताजीको काम गराएर अनमोल केसीको काम गराएर एउटै भयो क्या। जसिताजी वर्षमा एउटा फिल्म।
कुरिराख्नु भएको छ कि?
होइन, I think me as an actor, मैले कहिले पनि अभियसली एक्टर, मेल एक्टर हो मेरो अपोजिटमा को छ भनेर मैले कहिले पनि त्यसरी साइन गर्दिनँ होइन। म पनि आफ्नो एज एन एक्टर एउटा जर्नीमा छु जहाँ मैले अनेस्टली भन्नुपर्दा महिनामा मैले दुईवटा टु तिनवटासम्म चाहिँ स्क्रिप्टहरू सुनिरहेको छु, तर मलाई पर्सनली एज एन एक्टर चाहिँ आफूले गर्न चाहेको क्यारेक्टर मलाई क्लिक भइरहेको छैन, त्यही भएर नै समय लिएको हो होइन, त्यही नै हो ग्याप। तर I know that there is lot of people who want to see me more doing more movies and hopefully फ्युचरमा अझै बढी गर्छु होला, तर it's nothing to do with the pattern with अनमोल केसी, त्यति नै हो। Thank you.
जसिताजी, आँचलजीको एन्ट्रीले चाहिँ तपाईँ कतिको कम्प्याटेबल फिल गर्नुभयो? जसरी अनमोलजीसँग तपाईँ एकदम हुन्छ नि राम्रो केमिस्ट्री देखाएको थियो होइन, आँचलजीको एन्ट्री पछाडि तपाईँलाई कतिको डर या त अलिकति अनकम्फर्टेबल हुने हो कि भन्ने हुन्छ नि, त्यस्तो फिल भएको थियो कि थिएन?
त्यस्तो म फेरि अलिकति I'm a very friendly person है, ऊ पनि एकदमै बब्ली, एकदमै open, very straight forward. So हाम्रो चाहिँ भेट्न साथ नै we actually spoke a lot है अबाउट इच अदर अनि आफू कस्तो छ एज अ पर्सन भन्ने कुराहरू। सो वर्किङ वाइज पनि I think she is very talented and very very hard working. So I had a wonderful time working with her. त्यस्तो डर or in my eyes I think I encourage her to do better and म पनि आफू एज बेमा बेटर गर्छु भन्ने मात्र हो।
तपाईँलाई के सुन्न मन छ? अनमोल सुन्न मन छ भने हो नै भनिदिन्छु, तपाईँलाई जेरीको लागि सुन्न मन छ भने नि हो नै भनिदिन्छु। तर यो भन्दा पनि मैले यो छोडेँ त्यो छोडेँ भन्दाखेरि पनि एकदम सर्ट टाइममा मेन्टेन गरिराख्नु पर्ने भएको थियो कि एउटा गीतको लागि चाहिँ अलिकति चेन्जेस हेरौँ न त के कस्तो हुँदो रहेछ भनेर ब्यालेन्स डायट मात्र खाएकी हुँ। तर त्यस्तो अब तपाईँहरूले मायाले अलिकति बढाइदिनु भयो जस्तो त्यसलाई त्यो धन्यवाद भन्न चाहन्छु। तर जेरी अनमोल सबैको लागि गरेको र फर्स्टमा चाहिँ मेरो लागि गरेको। Thank you.
जेरीको सङ्गतले झन् मोटाउनु पर्ने होइन र?
मेरो
जेरीको सङ्गतले त झन् मोटाउँछ नि त मान्छे, गुलियो हुन्छ नि त जेरी।
हो, अब सायद मलाई चाहिँ अब आँचलको अब आफूले आफ्नो मेहनतको बारेमा धेरै बयान गर्न सकिन्न होइन, तर आँचलको डिसिप्लिन, उसको जुन डेडिकेसन छ होइन, हामी आफ्टर सुट, म त फुडी हो हेर्नुहोस्, म खाना इन्जोय गर्छु होइन, म अभियसली एउटा रोल अनुसार प्रिपरेसन हुन्छ, तर मान्छेले काम गर्ने भनेको खानालाई हो। तर हामी भनौँ न आफ्टर सुट पनि हामी कहिले बर्गर खान्थ्यो, कहिले पिज्जा खान्थ्यो, लट अफ थिङ्स। आँचल जहिले पनि बिचरा एग्स खाएर बसिरहन्थ्यो, अन्डा खाएर बसिरहन्थ्यो। सो उसको डेडिकेसनको लागि ह्याट्स अफ होइन। एन्ड डेफिनेटली अब एज my character जेरी, मेरो लागि चाहिँ वेट बढाउनलाई घटाउनलाई भन्दा पनि अडियन्सले मलाई पहिला जुन एज अ जेरी मन पराइदिनु भएको थियो, त्यो युथफुल कलरफुल क्यारेक्टरमा आउनलाई चाहिँ मेरो लागि चाहिँ त्यो एउटा च्यालेन्ज थियो, त्यही नै हो।
ओके अनमोलजी, अहिले हजुर
दाइलाई कसरी एप्रोच गर्नुभएको थियो? यो भुवन दाइलाई पनि है, त्यो भट्टको बाउ छोरा, विराज भट्टको बाबा छोरा र हजुरको बाबा छोराको केमिस्ट्री कसले चाहिँ बाजी मार्ला?
केसीको बाउ छोरा कि?
भट्टको बाउ छोरा sounds very wrong by the way होइन। Yeah, we can say like हाम्रो विराज sir, I mean like yeah, they are doing great. उहाँहरूको अब फिल्म पनि अब बेसिकली आउँदैछ। त्यो अब मैले अब कसैसँग कम्पेयर गरेर भन्दा पनि अब जुन जुन जनरको फिल्म, जुन स्टोरीको मैले फिल्म यो बेसिकली गरेँ, अब जेरीमा अब हाम्रो अनमोल केसी हुनुहुन्थ्यो। अब we wanted to have a very strong character, a very like strong एउटा त्यो एक्टर लाइक वेल जसको हाम्रो यो अब ड्याडको क्यारेक्टर चाहिँ अब we had a lot of brainstorming होइन। अब कसलाई कसलाई गर्दाखेरि चाहिँ यो पात्रलाई चाहिँ फुल्ली जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले धेरै यसमा गर्दाखेरि चाहिँ we had no other option than Bhuwan दाई। अनि बेसिकली अब हामी बच्चादेखि उहाँलाई टिभीमा हेर्नु भएको, हाम्रो आमा बाउदेखि लिएर सबैजनाले I'm a big fan, I'm still a big fan of this very handsome young gentleman Mister Bhuwan KC होइन। हामी it was amazing working with him. तर अब तपाईँको कम्पेरिजन नगरौँ होला यो, किनभने अब सबैको आफ्नो
त्यो लोभ, त्यो स्टारडम, त्यो जुन बज थियो नि, फिल्मी बज, त्यो देखेर त होइन नि।
होइन, म त्यो बज हेरेर चाहिँ म कहिले नि उ गर्दिनँ। म हेर्ने भनेको चाहिँ जुन पात्र मैले दिमागमा इन्भिजन गरेको हुन्छु त्यो पात्र कसले निभाउन सक्छ त भन्दाखेरि चाहिँ he was the perfect actor for this character. अनि I am very proud and my entire team is very proud that we made a very good decision उहाँलाई ल्याउनु। अनि डेफिनेटली अब पछि पर्दामा यो त हाम्रो टिजर मात्रै हो, यो त हामीले जस्ट 10% मात्रै हामीले बेसिकली गरेको थियो, मेकिङ स्योर ट्रेलर चाहिँ योभन्दा पनि दमदार आओस् भनेर चाहिँ हामीले यसमा धेरै केही पनि रिभिल गरेको छैनौँ। अझै ट्रेलर त्यसपछि फिल्म आउँदाखेरि चाहिँ I think तपाईँले सोध्नुभएको आन्सरको चाहिँ आन्सर तपाईँले त्यही पाउनुहुन्छ तपाईँले।
भुवन दाई, यही एन्सर दिनु न, त्यो बाबा छोराको जुन आएको नि स्टारडम, त्यो देख्दा लोभ लागेको थियो कि थिएन? आफ्नो छोरा र बाबाको पनि त्यस्तै देखाउँछु भनेर।
सबभन्दा पहिला त विराज र मैले धेरै फिल्मसँगै गरेका छौँ। सो विराजको छोरा भन्यो भने मेरो नै छोरा जस्तै हो। समीरलाई पनि म आफ्नै छोरा जस्तै सम्झिन्छु। विराज र म जब सँगै काम गरेको थियौँ, त्यस कारणले विराज र अनमोल मलाई उस्तै उस्तै लाग्छ। अर्को कुरा चाहिँ रमाइलो। समीर, सरी, समीर र अनमोल होइन। अझ अब बाँकी चाहिँ एउटा कुरा खुसी चाहिँ के लागिरहेको छ भने जब नेपालमा धेरै अरू कलाकार साथीहरूको पनि धेरै बच्चा बच्चीहरू फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ धेरै, तर जब अनमोल फिल्म इन्डस्ट्रीमा आउने बित्तिकै नेपोटिजमको सहन पर्यो। नेपोटिजम नेपोटिजम भन्ने चाहिँ धेरै, बट जब समीर आयो, समीर आइसकेपछि उसले यो नेपोटिजमलाई हटाइदियो। सो नेपोटिजम भन्ने केही पनि हुँदैन। कलाकारको छोराहरू पनि कलाकारितामै गर्न आउँछन् र उनीहरूलाई एप्रिसिएट गरेको देख्दा सिनेमा लाइनको कुनै पनि कलाकारको बच्चाहरू फ्युचरमा गएर कलाकार या फिल्म इन्डस्ट्रीमै आउँछन् र त्यो चिजलाई अहिले समीरले हटाइदिएको कारणले म एकदमै ह्याप्पी छु र उनीहरूप्रति म आभारी छु र समीरलाई धेरै म बधाई दिन चाहन्छु।
हस्, thank you so much.